यो अमरगढी किल्लाको पश्चिमतर्फको मेन इन्ट्रान्स बाटोबाट अब अहिले सिँढी नयाँ बनाउनलाई भत्काएर यो हालतमा रहेको छ। त्यसपछि यो अहिले गेट देखिरहेको छ इन्ट्रान्सको। गेटभित्र गेटबाट दायाँपट्टि यो पुरानो नेपाली सेनाको ब्यारेक रहँदाखेरिको भान्साघर, यो माथि किल्ला जाने सिँढीको बाटो हाल यसलाई पुनर्निर्माण गर्ने क्रममा यो अहिले निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरी अमरसिंहको शालिग जुन किल्लाको पश्चिमतर्फ रहेको छ र नयाँ सहरी विकास आयोजना अन्तर्गत बन्दै गरेको पर्खाल यो 3 वर्ष भइसकेको छ यसको टेन्डर कार्य सुरु भएको, तर हालसम्म पुरा भएको छैन। यो नयाँ प्रस्ताव गरिएको गढीहरूको प्रतिरूप बनाउने योजनामा यो भान्सा रहेको स्थानमा दुईवटा प्रतिरूपहरू बन्नेछन् भने त्यसको पूर्वतर्फको खाली भूभागमा एउटा, जुन यो खाली भूभाग देखिएको छ त्यसमा एकवटा र अमरसिंहको शालिग हाल रहेको यो शालिगको पछाडिपट्टि यो बाटोको हिँड्ने बाटोको बायाँ भागमा जहाँ झन्डाको नेपाल झन्डाको पोल पनि देखिरहेको छ त्यसको अगाडिपट्टि एउटा 30 बाई 30 को प्लेटफर्ममा गढीको प्रतिरूप बन्ने योजना रहेको छ। यो बाटोको दायाँपट्टि भान्सा रहेको स्थानमा जग्गा अलिकति कम हुने हुँदा यो हाल यो सिँढी बन्दै गरेको यो भूभाग अलिकति काट्नुपर्ने हुन्छ। त्यस कारणले बाटो अब मेन इन्ट्रान्स यो अहिले शालिग रहेको बायाँपट्टिबाट खोल्नुपर्ने सम्भावना देखिएको छ। बाट गढीतर्फ बढ्दै गर्दाको सिँढी जुन पहिले सिँढी थियो अब अहिले त्यसलाई पुनर्निर्माणको क्रममा यो काम रोकिएर अहिले निर्माणाधीन अवस्थामा यतिकै रहेको छ र गढीको केही भूभाग हामी देख्न सक्छौँ। माथि पुरानो गुल्म तैनात रहँदाखेरि सेन्ट्री बस्ने घर पनि देखिएको छ जुन गढीको ओरिजिनल पार्ट भन्ने होइन। सिँढीको बायाँपट्टि अमरसिंह शालिग, अहिले अमरसिंह थापाको शालिग रहेको यो एउटा गढीको प्रतिरूप बन्ने स्थल हो यो। यो वरिपरि पर्खालको अहिले यो काम पनि हुँदै गइरहेको छ र पछाडि जिल्ला प्रहरी कार्यालयको नयाँ भवन देखिन्छ भने त्यसको दायाँतर्फ अलिकति हाइटमा हालको जिल्ला प्रहरी कार्यालय। पश्चिमतर्फको अग्लो भूभागबाट देखिएको पश्चिमतर्फको इन्ट्रान्स सहितको अमरसिंहको शालिग सहितको भूभाग जहाँ चारवटा गढीको प्रतिरूपहरू बन्ने योजना रहेको छ। त्यसपछि गढीको उत्तरतर्फको स्लोप परेको भूभाग जहाँ बगैँचाको कार्य हुनेछ भने यो प्रतिरूप स्थलबाट पर्खालको छेउछेउ किनारै किनार अर्को प्रतिरूप स्थलसम्म जानको लागि पूर्वतर्फ बाटो ट्र्याक समेत बनाइनेछ। हाल देखिएको यो नजिकको ट्र्याक गढीको बाहिरी भूभागमा गढी विकास समितिले यो 76-77 मा बनाएको ट्र्याक हो र काठको बेन्च पनि देखिएको छ। यो गढीको बाहिरतर्फ यो हिँड्नको लागि बनाइएको पेटी जुन यो गएको साल मात्रै निर्माण भएको हो। यो उत्तरतर्फको भिरालो गढीको भिरालो भूभाग र तल मेन रोड पनि देखिरहेको छ र गढी यो हिँड्ने ट्र्याक र गढीको बिचमा रहेको केही खाली जमिन जुन बगैँचाको लागि प्रयोग गर्नुपर्ने देखिन्छ र योजनामा पनि सोही अनुसार रहेको छ। को उत्तरतर्फ मेन रोडबाट गढीभित्र प्रवेश गर्ने सुरुङ रहेको छ एक, जुन 64 फिट लम्बाइको रहेको छ र यो सिधै गढीको भित्री भूभागसम्म पुगेको छ। यस सुरुङलाई नै पछि गढीको मुख्य प्रवेश द्वारको रूपमा प्रवेश गर्ने बाटोको रूपमा प्रयोग गर्ने योजनामा रहेको छ। यो बाटोभन्दा तलपट्टि गढीको उत्तरतर्फको भिरालो जङ्गली भूभाग जुन नेपाली सेनाको नाममा रहेको छ।
यो गढीको उत्तर पूर्वतर्फको खाली भूभाग मेन रोडतिरसँग जोडिएको छ र त्यसको पृष्ठभूमिमा पछाडि खलङ्गा खानेपानीको केही कार्यालय तथा त्यसको ट्याङ्कीको केही भूभाग पनि देखिन्छ। यस खाली भूभागमा यो एक प्रतीक्षालय, सिमेन्टेड प्रतीक्षालय र एउटा शालिग राख्ने मोनुमेन्ट जस्तो बनेको छ जुन प्रयोगविहीन रहेको छ भने यसमा एउटा गढीको प्रतिरूप निर्माण गरिनेछ र यो प्रतीक्षालयलाई पुरानो पार्टी, पुरानो तवरमा, यसलाई ऐतिहासिक तवरमा, पुरातात्विक तवरमा चाहिँ यसलाई पुनर्निर्माण गर्ने, यसलाई चाहिँ विकास गर्ने योजना रहेको छ। गढीको उत्तर पूर्वको खाली भूभागबाट पूर्वतर्फ, त्यसबाट दायाँ लाग्दै पूर्वतर्फको यो गढीको पूर्वतर्फको खाली भिरालो भूभाग जसलाई बगैँचाको रूपमा विकास गर्नुपर्ने देखिन्छ भने यो तल देखिएको पर्खालको किनारे किनार हिँड्ने ट्र्याक पनि निर्माण गर्ने योजना रहेको छ र यो निर्माणाधीन गढीको वरिपरि घुम्ने ट्र्याक रहेको छ र यस्तो ट्र्याकको र गढीको बिचमा केही खाली भूभागहरू पनि रहेका छन् जसलाई बगैँचाको रूपमा विकास गर्न सकिन्छ। यो गढीको दक्षिणतर्फको भिरालो भूभाग र पर्खालको केही भागहरू देखिन्छ। यसमा 90 बाई 40 फिटको प्लेटफर्म तयार गरी दुईवटा गढीको प्रतिरूपहरू निर्माण गर्ने स्थल तयार गर्ने योजना रहेको छ। यो गढीको दक्षिणतर्फको बस्ती इलाकासँग जोडिएको भूभाग जहाँ पर्खालको यो लगभग 300 मिटर जति पर्खाल पनि निर्माण गर्नुपर्ने देखिन्छ। पर्खाल छैन अहिले, सो पनि निर्माण गर्नुपर्ने देखिन्छ र यो भिरालो भूभागलाई समेत बगैँचाको रूपमा विकास गर्नुपर्ने देखिन्छ। र दक्षिण पश्चिमपट्टि रहेको दुईवटा शौचालयहरू जुन विगतमा सुरक्षाकर्मीहरू तैनात रहँदाखेरि निर्माण गरिएको थियो, यो सिमेन्टेड स्ट्रक्चर यो पुरातत्व विभागबाट भत्काउनलाई पनि सिफारिस भएको छ। यो सँगसँगै गढीको भिरालो भूभाग, यो तल बस्तीसँग जोडिएको भिरालो भूभाग देख्न सकिन्छ। यो दक्षिण पश्चिमबाट गढीको बाहिरी स्वरूप, गढीको ट्र्याक सहितको बाहिरी स्वरूप, गढीभित्र प्रवेश गर्ने यो सिँढी जुन यो गढीको वास्तविक पार्ट होइन र भविष्यमा यसलाई भत्काएर सुरुङबाट नै गढीभित्र प्रवेश गर्ने योजना रहेको छ। यो गढीको पश्चिमतर्फ तोप राख्ने स्थानबाट देखिएको गढीको भित्री भूभाग, हालसालै निर्माण गरिएको अमरसिंह थापाको कोतघर र विगतमा सुरक्षाकर्मीहरू बस्दाखेरि प्रयोग गरिएका यो सिमेन्टेड घरहरू देख्न सकिन्छ। वरिपरि यो विगतमा नगरपालिकाले घुम्नको लागि बनाएको ट्र्याक र त्यसमा लगाएको फलामे रेलिङ जुन अबको योजनामा काठको रेलिङ राख्ने योजना गरिएको छ। यो गढीको बीच भूभागमा यो गोलो आकृतिको माथि झन्डा रहेको स्थान यो काल भैरव अथवा उग्र भैरवको मन्दिर रहेको स्थान हो। त्यस्तै गढीभित्रको फायरिङ वेहरू यो 22वटा, जम्मा 22वटा छ। यहाँको स्थानीयहरूले यसलाई सुरुङ भन्दछन्। यो चाहिँ लगभग 22वटा छ र यो फायरिङ वेहरू देख्न सकिन्छ। यो गढीको दक्षिणतर्फबाट देखिएको गढीको भित्री भूभाग, बहरको चौतारो पनि देख्न सकिन्छ र विगतमा सुरक्षाकर्मीहरूले बनाएको प्रतीक्षालय समेत देख्न सकिन्छ। यो गढीको दक्षिण पूर्वतर्फ रहेको तोप राख्ने फायरिङ पोजिसन, पृष्ठभूमिमा डडेलधुरा बजारको केही भाग देख्न सकिन्छ। यो दक्षिण पूर्वतर्फ रहेको तोप राख्ने स्थान, तोपको फायरिङ पोजिसनबाट देखिएको गढीको भित्री भूभाग, गढीको पश्चिमतर्फ यो ड्युटी सुत्ने घरसहितको भूभाग, यो गढीको पूर्वतर्फबाट देखिएको गढीको भित्री भूभाग, जसमा यो रुख पछाडि दक्षिण पूर्वतर्फ रहेको फायरिङ पोजिसन, यो घाम अस्ताउँदै गरेको स्थानतर्फ पश्चिमतर्फ रहेको फायरिङ पोजिसन र यो हरियो माथि हरियो देखिएको चौरको टुक्रा जस्तो देखिएको उत्तर पूर्वतर्फ रहेको तोपको फायरिङ पोजिसन। यो गढीको उत्तरतर्फ गढी बाहिरबाट आउने सुरुङ रहेको स्थानबाट देखिएको गढीको भित्री भूभाग, पश्चिमतर्फको तोप राख्ने फायरिङ पोजिसन, दक्षिणतर्फको यो झन्डाको पछाडि यो पछाडिको रुख झाम्बो परेको रुख नजिकको फायरिङ पोजिसन र यो उत्तर पूर्वतर्फको तोपको फायरिङ पोजिसन। गढीको बाहिरी स्वरूप, यो गढीको पश्चिमतर्फबाट देखिएको बाहिरी स्वरूप र उत्तरतर्फको भिरालो जमिन, गढीभित्रको भित्री भूभाग। यो गढीको पश्चिमतर्फ जिल्ला प्रहरी कार्यालय, त्यस पश्चात जिल्ला प्रशासन कार्यालयको केही भूभाग र पृष्ठभूमिमा पछाडि सानो प्याच जस्तो जमिन, सम्म जमिन देखिएको छ। यो बाटो हुँदै गएपछिको अन्तिम किनारामा त्यो यस जिल्लामा रहेको टुँडिखेल, जुनलाई मैले अलिक फोकस गरेँ।